यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। उपराष्ट्रपति पदका लागि चारजनाको उम्मेदवारी, आज उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने। केही दिनभित्रै समाजवादी मोर्चा बन्ने र त्यसको जगमा कम्युनिष्ट एकताको पहल गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रशासनिक क्षेत्रका विकृतिको अन्त्य गर्ने गरी संघीय निजामती सेवा विधेयक ल्याउने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको प्रतिबद्धता। त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनका लागि हिजो उम्मेदवारी दर्ता र चीनको नयाँ प्रधानमन्त्रीमा ली छ्याङ चयन।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। उपराष्ट्रपति पदका लागि चारजनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनका तर्फबाट 3 र नेकपा एमालेको तर्फबाट 1 गरी चारजनाले उपराष्ट्रपति पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा हिजो सत्ता गठबन्धन दलका तर्फबाट जनता समाजवादी पार्टी जसपाका सांसद रामसहाय प्रसाद यादव र राष्ट्रिय सभा सदस्य प्रमिला यादव र जनमत पार्टीकी ममता झा र नेकपा एमालेका तर्फबाट अष्टलक्ष्मी शाक्यले उपराष्ट्रपति पदमा उम्मेदवारी दर्ता गराउनु भएको हो। जनता समाजवादी पार्टीका सांसद रामसहाय प्रसाद यादवले उपराष्ट्रपति पदमा उम्मेदवारी दर्तापछि संविधानको रक्षा र राष्ट्रिय एकता मजबुत बनाउन भूमिका खेल्ने बताउनुभयो।
मुलुकको जुन संविधान छ, त्यो संविधानको रक्षा गर्ने, त्यसको पालना गर्ने र राष्ट्रिय एकतालाई अझ मजबुत पार्ने मेरो भूमिका हुनेछ। म सबै दलका माननीय साथीहरूलाई आग्रह गर्दछु कि उपराष्ट्रपतिको पदमा मलाई निर्वाचित गराउनुहोस्। म हार्दिक अपील गर्दछु।
सांसद यादवको प्रस्तावकमा अशोक कुमार राई, प्रदीप यादव, किसान श्रेष्ठ, शक्ति बस्नेत र रमेश जंग रायमाझी रहनु भएको छ भने समर्थकमा रेखा यादव, अम्बिका काफ्ले, प्रकाश ज्वाला, खिमलाल देवकोटा र भानुभक्त जोशी रहनु भएको छ। राष्ट्रिय सभा सदस्य प्रमिला यादवले जसपाबाट दुईजना उम्मेद्वार भएकाले उम्मेदवारी फिर्ता लिने सम्बन्धमा पार्टीको निर्णयलाई शिरोधार्य गर्ने बताउनुभयो।
पार्टीबाट दुईजना उम्मेद्वार छ, अन्तिम बस्छ त्यो पार्टीले डिसिजन गर्ने हो। पार्टीले जे डिसिजन गर्छ म त्यसलाई शिरोधार्य गर्छु।
यादवको प्रस्तावकमा रञ्जु झा, मृगेन्द्र कुमार सिंह यादव, नवल किशोर शाह, दीपक कार्की र राजकिशोर यादव रहनु भएको छ भने समर्थकमा अनिता देवकोटा, सीता गुरूङ, वीरेन्द्र महतो, मनिष कुमार सुमन र सुशीला श्रेष्ठ रहनु भएको छ। जनमत पार्टीकी ममता झाको प्रस्तावक अब्दुल खान, अनिता देवी, गंगाराम चौधरी, अविराम शर्मा, रूपा कुमारी यादव र समर्थकमा गोमा लाभ सापकोटा, विनिता कुमारी सिंह, वसन्त कुमार कुशवाहा, रामप्रसाद चौधरी र रानी कुमारी तिवारी रहनु भएको छ। नेकपा एमालेका तर्फबाट अष्टलक्ष्मी शाक्यले उपराष्ट्रपति निर्वाचनमा आफू विजयी हुनेमा ढुक्क रहेको बताउनुभयो।
निर्वाचन उपराष्ट्रपति निर्वाचनमा गठबन्धनबाट त अब के के भइरहेको छ त थाहा छैन होइन, तर हाम्रो तर्फबाट चाहिँ नेकपा एमालेको तर्फबाट जे निर्णय सर्वसम्मत निर्णय गरेर उम्मेदवार दिइरहेको छौँ, हामी चाहिँ ढुक्क छौँ।
शाक्यको प्रस्तावकमा पार्टी अध्यक्ष केपी शर्मा ओली, सुभाष नेमाङ, छविलाल विश्वकर्मा, गोकर्ण विष्ट र रघुवीर महासेठ रहनु भएको छ भने समर्थकमा महेश बर्तौला, कृष्ण गोपाल श्रेष्ठ, यशोदा रिमाल, तुलसा दाहाल र भगवती नेउपाने रहनु भएको छ। 10 दलीय गठबन्धनका तर्फबाट साझा उम्मेद्वार बनाउनका लागि आजको बैठकबाट टुंगो लगाइनेछ। उपराष्ट्रपति पदको निर्वाचन चैत्र 3 गते हुँदैछ। उपराष्ट्रपतिको निर्वाचन अन्तर्गत उम्मेद्वार विरूद्ध परेको उजुरी उप आज जाँचबुझ गरी निर्णय लिइने निर्वाचन आयोगले जनाएको छ। आजै उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यसूची छ। आज उम्मेद्वारले नाम फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गर्ने कार्यसूची रहेको निर्वाचन कार्यतालिकामा उल्लेख छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपराष्ट्रपति निर्वाचनमा सत्ता गठबन्धनले जालझेल गर्न खोजेको आरोप लगाउनु भएको छ। अखिल नेपाल महिला संघको सातौं राष्ट्रिय सम्मेलन आयोजक कमिटिको बैठकलाई हिजो सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिंगको हुनुपर्ने संवैधानिक व्यवस्था भए पनि गठबन्धनले फरक समुदायको भनेर पुरूष नै उम्मेदवारी दिएर जालझेल गरेको टिप्पणी गर्नुभयो। संविधानले नै राष्ट्रपति र उपराष्ट्रपति फरक समुदाय वा लिंग भनेको भन्दै उपराष्ट्रपतिमा महिला नै हुनुपर्ने ओलीले बताउनुभयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्रैमा समाजवादी मोर्चा बन्ने र त्यसको जगमा कम्युनिष्ट एकताको पहल गरिने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो मध्य प्रदेशमा कार्यरत पार्टी केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चा बनेपछि त्यसले कम्युनिष्ट पार्टी बीचको एकताका निम्ति नयाँ आधार सिर्जना गर्ने र त्यसको पहल पनि माओवादीले नै लिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले एमालेको मूल नेतृत्व कम्युनिष्ट एकताको विरूद्धमा रहेको उल्लेख गर्नुहुँदै त्यस्तो प्रवृत्तिलाई पराजित गरी फेरि एकताका निम्ति बहस गर्ने बेला आएको उल्लेख गर्नुभयो। उहाँले माओवादी धार र सच्चा वामपन्थीको एकताका निम्ति आफूहरूले नेतृत्व लिनुपर्ने पनि बताउनुभयो। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल हिजो किर्तिपुर नगरपालिका 4 चम्पादेवी स्थित पुष्पलाल स्मृति उद्यान जानुभई नेपाल कम्युनिष्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको प्रतिमामा माल्यार्पण गर्नुभएको छ। नवनिर्वाचित राष्ट्रपति पौडेललाई त्यहाँ पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काठमाडौँ क्षेत्र नम्बर 10 का सांसद राजेन्द्र कुमार केसी, प्रदेशसभा सदस्य पुकार महर्जन, किर्तिपुर नगरपालिकाका प्रमुख राजकुमार नकर्मी लगायतले स्वागत गर्नुभयो। माल्यार्पणपछि नवनिर्वाचित राष्ट्रपति पौडेलले प्रतिष्ठानको आगन्तुक कक्षमा रहेको पुस्तिकामा हस्ताक्षर गर्नुभयो। पुस्तिकामा उहाँले पुष्पलालको स्मृति उद्यानको अवलोकन गर्दा आफूलाई खुशी लागेको उल्लेख गर्नुहुँदै त्यसको विकास तथा प्रगतिको कामना गर्नुभयो। त्यस अवसरमा नवनिर्वाचित राष्ट्रपति पौडेललाई अध्यक्ष नेपालले पुष्पलाल सम्बन्धी स्मृति ग्रन्थ प्रदान गर्नुभयो। नवनिर्वाचित राष्ट्रपति पौडेलले ललितपुरको बाँडेगाउँ स्थित भट्टराई आश्रमको हिजै अवलोकन एवं निरीक्षण गर्नुभयो। भट्टराई आश्रम पुग्नुभएका उहाँले आश्रममा रहेको नेपाली कांग्रेसका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको शालिगमा माल्यार्पण गर्नुभयो। त्यस अवसरमा नवनिर्वाचित राष्ट्रपति पौडेललाई आश्रम संचालिका अमिता कपाली, नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, नेपाली कांग्रेसका नेता दीप कुमार उपाध्याय लगायतले स्वागत गर्नुभयो। नवनिर्वाचित राष्ट्रपति पौडेलले आश्रम संचालिका कपालीले आश्रमको गतिविधिबारे जानकारी गराउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले नेपालको प्रशासनिक क्षेत्रका विकृति अन्त्य गर्ने गरी संघीय निजामती सेवा ऐन बन्ने बताउनु भएको छ। मन्त्रालयद्वारा हिजो आयोजित संवैधानिक आयोगका प्रमुखसँग विधेयकमा आरक्षणको संरचनागत व्यवस्था र विधेयक तयारी छलफल कार्यक्रममा मन्त्री मोदीले मुलुकमा सरूवा प्रणालीका खराब प्रवृत्तिलाई अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। संविधानका सिद्धान्तभित्र रहेर समानुपातिक समावेशितालाई न्यायगत ढंगले ऐनमा व्यवस्था गर्ने बताउनुहुँदै मन्त्री मोदीले तीन तहका सरकारबीच प्रशासनमा देखिएका समस्या ऐनले समाधान गर्ने बताउनुभयो। कार्यक्रममा विभिन्न संवैधानिक आयोगका प्रमुखले मुलुकमा समावेशिता कायम गर्नका लागि सकारात्मक विभेदलाई प्राथमिकताका साथ अगाडि बढ़ाउनु पर्ने, विपन्न वर्गको सही पहिचान गरी परिचय पत्र वितरण गर्ने, महिला, मधेसी, दलित, जनजाति, अपाङ्गता भएका व्यक्तिको वास्तविक पहिचान गरी आरक्षणको व्यवस्था गर्नुपर्ने विषयमाथि सुझाव दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले तीनै तहको सरकारलाई बलियो बनाउनु पर्ने बताउनु भएको छ। तनहुँको आबु खैरेनी गाउँपालिकाको सातौं स्थापना दिवसका अवसरमा हिजो आयोजित कार्यक्रममा उहाँले बलिदान र संघर्षबाट प्राप्त उपलब्धि विरूद्ध षड्यन्त्र हुन थालेकाले त्यस्ता षड्यन्त्रलाई असफल बनाइने उल्लेख गर्नुभयो। मन्त्री शर्माले तीनै तहका सरकारबीच समन्वय र सहकार्य हुँदा नै देश विकास सम्भव रहेको पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफूले गरेको फोहोर आफै सफा गर्ने बानीको विकास हुनुपर्ने बताउनु भएको छ। पशुपतिनाथ मन्दिर क्षेत्रमा हिजो शुरू गरिएको 3 महिने वृहत सरसफाई अभियानको शुभारम्भ गर्नुहुँदै मन्त्री किराँतीले आस्थाको केन्द्र पशुपतिनाथ मन्दिर परिसरलाई सबै मिलेर सफा राख्नुपर्ने बताउनुभयो।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले संक्रमणकालीन न्याय र शान्तिमा असर पार्ने काम कहीँ कतैबाट हुन नहुने बताउनु भएको छ। प्रेस सेन्टर नेपालले जनकपुर विमानस्थलमा हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष सापकोटाले विगतमा राजनैतिक दलका आफ्नै दाउपेचका कारण शान्ति प्रक्रियामा ढिलाइ भएको बताउनुभयो। उहाँले सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत नै संक्रमणकालीन न्यायिक प्रक्रिया टुंगो लगाउनु पर्ने पनि बताउनुभयो। त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनका लागि देशभरका क्याम्पसमा हिजो उम्मेदवारी दर्ता गरिएको छ। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले छिटफुट क्याम्पसमा बाहेक देशभरिका सबै क्याम्पसमा उम्मेदवारी दर्ता भएको जानकारी दिनुभयो। उहाँले उम्मेदवारी दर्ता प्रक्रिया रोकिएका क्याम्पसमा वार्ता गरी सहमति गरेर निर्वाचन प्रक्रिया गर्न निर्देशन दिनुभएको बताउनुभयो। उम्मेद्वारको नामावली उप दावी विरोध आज बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म तोकिएको छ। उम्मेद्वारमाथिको दावी उपरमाथि छानबिन गरेपछि आजै बेलुका 5 बजे नामावली प्रकाशन गर्ने, भोलि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने र भोलि दिउँसो 2 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको छ। सोभियु निर्वाचन आगामी चैत 5 गते बिहान 8 देखि दिउँसो 4 बजेसम्म तोकिएको छ। रत्न राज्य लक्ष्मी क्याम्पसबाट खुकुरी सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। स्वतन्त्र विद्यार्थी युनियन सोभियुको चुनावी कार्यक्रम अन्तर्गत उम्मेदवारी दर्ताका क्रममा हिजो खुकुरी देखाएपछि विद्यार्थी मनोज चन्दलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसरका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार क्याम्पसमा नेकपा एमाले निकट अनेरा सोभियु र नेकपा एकीकृत समाजवादी निकट अनेरा सोभियु बीच मनोनयन दर्ताको विषयलाई लिएर विवाद हुन थालेपछि बैतडीका चन्दलाई खुकुरी सहित नियन्त्रणमा लिइएको हो। घटनाका सम्बन्धमा प्रहरी वृत्त सिंहदरबारबाट थप अनुसन्धान भइरहेको जनाइएको छ। गृह मन्त्रालयले यस्ता घटना नियन्त्रणका लागि निगरानी गर्न तथा यस्ता गतिविधि गर्नेलाई पक्राउ गरी कार्यवाही गर्न 77वटै जिल्ला प्रशासन कार्यालयलाई यसअघि नै निर्देशन दिइसकेको छ। रूपन्देहीको सैना मैनामा झारफूक गर्ने बहानामा भएको किशोरी मृत्यु प्रकरणमा संलग्न 17 जनालाई प्रहरीले पक्राउ गरेको छ। कान दुखेर बिरामी परेकी सैना मैना नगरपालिका वडा नम्बर 10 की 14 वर्षीय सीता गेवालीको झारफूक गर्ने बहानामा दिएको चरम यातनापछि फागुन 20 गते राति मृत्यु भएको थियो। माता भनिने स्थानीय 22 वर्षीय सोनिया रेश्मीले झारफूक गरेर बिरामी निको बनाउने भन्दै सीतालाई शारीरिक यातना दिएकी थिइन्। सोनियाले सीतालाई भुइँमा घोप्टो पारी लडाउने, शरीरमा बस्दै गालामा थप्पड़ हान्ने, टाउकोदेखि पानी खन्याइदिने, मुखमा थुक्दै खरानी खुवाउने जस्तो चरम यातना दिएपछि उनको मृत्यु भएको थियो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको विमल नगरदेखि घाँसी कुवासम्मको पूर्वी सड़क खण्ड 15 दिनसम्म मर्मतका लागि दैनिक 4 घण्टा पूर्ण रूपमा बन्द गरिने भएको छ। आजदेखि चैत 12 गतेसम्म राति 12 बजेदेखि बिहान 4 बजेसम्म यातायात दैनिक बन्द गर्न लागि हो। अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधनमा रोक लगाइएको सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरेले जानकारी दिनुभयो। अछामका महिला उद्यमीहरूले सामाजिक सञ्जालको प्रयोग गरी आफ्नो व्यवसायको प्रचार प्रसार गर्न थालेका छन्। फेसबुक, ट्विटर र टिकटक जस्ता सामाजिक सञ्जालमा आफ्नो व्यवसायका बारेमा जानकारी दिँदा व्यापार व्यवसाय फस्टाएको उनीहरूको भनाइ छ। अछामबाट टेकराज भण्डारीको रिपोर्ट।
पछिल्लो समय सूचना प्रविधिको विकाससँगै अछामका महिला उद्यमी सूचना प्रविधि र सामाजिक सञ्जालको प्रयोग गरी व्यापार प्रवर्धन गरिरहेका छन्। युवराज जनरल स्टोरकी सञ्चालक तीर्था उपाध्याय।
प्रचार होस् भनेर फेसबुकमा राख्छु, सबैलाई थाहा होस्, पसलमा सामान बिक्री होस् भन्ने हिसाबले हो।
साफे बगरमा 20 वर्षदेखि विनोद इलेक्ट्रोनिक्स पसल सञ्चालन गरिरहनु भएकी योगिता देवी चौधरी फेसबुकमा पसल र सामानको फोटो खिचेर राख्ने गरेको बताउनुहुन्छ।
फाइदा पुग्छ, हेर्छ यस्तो यस्तो सामान पाउँछ भनेर कुन ठाउँको हो कहाँ हो मान्छे पत्ता लगाएर आइहाल्छ।
पछिल्लो समय सूचना प्रविधि तथा सामाजिक सञ्जालको प्रयोग बढ्दो छ। मंगलसेनको खेमाजको फेन्सी पसलकी सञ्चालक इन्दु ढुङ्गाना सामाजिक सञ्जालमा नयाँ नयाँ जानकारी दिन सकिने र ग्राहकलाई आकर्षित गर्न सकिने भन्नुहुन्छ।
ग्राहकहरूलाई आकर्षित गर्ने एउटा फाइदा भनेको हामीले फेसबुकमा जसै लुगाहरूको आइटमहरू प्रत्यक्ष प्रदर्शन गर्ने, डिजाइन परिवर्तन भयो अथवा कुनै आइटमहरू परिवर्तन भयो, भेराइटी परिवर्तन भयो भने पनि हामीले त्यसलाई परिवर्तन गरेर त्यसलाई डिलिट गरेर फेरि तुरन्त अर्को चेन्ज गर्न पनि सुविधा भइरहेछ।
सूचना प्रविधिको सही प्रयोगले फाइदा पुग्ने त देखिन्छ नै, यसको प्रयोगबाट महिला दिदीबहिनी समेत सहज तरिकाले व्यापार व्यवसायबारे जानकारी गराई आत्मनिर्भर बन्ने बाटोमा लागेको पाइन्छ। टेकराज भण्डारी, रेडियो नेपाल, अछाम।
अछामबाट लागौं बागलुङतर्फ। समान कामको समान ज्याला पाउनुपर्ने संवैधानिक व्यवस्था भए पनि बागलुङका श्रमिक महिलाहरूले आफूले गरेको कामको पूर्ण ज्याला पाउन सकेका छैनन्। कोपिला कणेलको रिपोर्ट।
8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग गर्दै जर्मनी महिला क्लारा चेटकिनको नेतृत्वमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन शुरू गरेको पनि 113 वर्ष पूरा भयो। तर बागलुङका श्रमिक महिलाहरूले भने आफूहरू ज्यालामा निकै ठगिने गरेको गुनासो गरेका छन्। पुरूषको तुलनामा महिलाले धेरै काम गरे पनि ज्यालामा विभेद गरेको बताउनुहुन्छ बागलुङ नगरपालिका 2 की मजदूर महिला माया बोहरा।
गिटी बालुवा बोक्न गयो भने 500 रुपियाँदेखि दिँदै दिँदैन। छोरा मान्छेलाई सबै ठिक्क पारिदिन्छ, इँटा बालुवा गिटी। त्यही छोरा मान्छेलाई 1500 हुन्छ, हामीलाई 500 रुपियाँ हुन्छ।
पुरूषको तुलनामा महिलाहरूले ज्याला कम मात्र होइन, काम गरेको पैसा समेत समयमा पाउँदैनन्। अर्की श्रमिक महिला पार्वती विश्वकर्मा।
घर बनाउने काम गर्छु, पैसा चाहिँ 800 भन्छन्, लास्टमा 500 मात्र दिन्छन्। महिलालाई केही सुविधा छैन, काम गरेको पैसा टाइममा दिँदैनन्।
समान कामको समान ज्यालाको लागि प्रतिस्पर्धामा पुरूष सरह उत्रिनु पर्ने बागलुङ नगरपालिका 11 का वडा अध्यक्ष तथा सामाजिक विकास समितिका प्रमुख ज्ञानेन्द्र गौतमको भनाइ छ। नीतिगत रूपमै समस्याको समाधान गर्नुपर्ने उहाँ बताउनुहुन्छ।
बजार प्रतिस्पर्धी भावनाले समान ज्यालामा दुई मात्रै भएन, यो अन्तर्राष्ट्रिय प्र्याक्टिस हो। तर मान्छेले रोज्छ नि, मेरो कति काम भयो भनेर बेलुका त उसले क्यालकुलेट गर्छ नि त। क्षमतामा वृद्धि गर्न पर्यो, नीतिगत हिसाबले चाहिँ जानुपर्छ।
आफूले ठेक्का लिएर कामको जिम्मा अर्कोलाई दिँदा महिलाहरू ठगिने गरेको बताउनुहुन्छ निर्माण व्यवसायी संघका अध्यक्ष रामराज गुरुङ।
कामको जिम्मा मबाट अर्को लिएर गएको हुन्छ, उसले चाहिँ महिलालाई कम दिँदो रहेछ, पुरुषलाई बढी दिँदो रहेछ।
समान कामको समान ज्यालाको लागि नेपालको संविधानले पनि स्पष्ट व्यवस्था गरेको छ। महिलाको श्रमको सम्मान हुने गरी समान कामको समान ज्यालाको व्यवस्था गर्नका लागि सरोकारवालाको ध्यान जानुपर्ने देखिन्छ। कोपिला कण्डेल, रेडियो नेपाल, बागलुङ।
समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। चीनको सांघाई पार्टीका सचिव ली छ्याङ नयाँ प्रधानमन्त्री चयन हुनुभएको छ। राष्ट्रपति सी चिनफिङले 14औं राष्ट्रिय जनकंग्रेसको पहिलो अधिवेशनमा ली छ्याङलाई प्रधानमन्त्री पदका लागि मनोनयन गर्नुभएको हो। देशको सबैभन्दा ठूलो शहर सांघाईका पूर्व कम्युनिष्ट नेता ली छियाङले अब अवकाश लिइरहनुभएका ली खच्याङको स्थान लिनुहुनेछ। यमन सरकार र इरान समर्थित हुथी विद्रोहीका प्रतिनिधिबीच हिजो जेनेभामा कैदी आदान प्रदानका लागि वार्ता शुरू भएको छ। संयुक्त राष्ट्रसंघले दुवै पक्षलाई गम्भीर छलफलमा संलग्न हुन आग्रह गरेको थियो। वर्षौंदेखिको गृहयुद्धका बीच बन्द कोठामा हुने वार्ताको नयाँ चरणको काम संयुक्त राष्ट्रसंघ र रेडक्रसको अन्तर्राष्ट्रिय समितिले गरिरहेको छ। इण्डोनेसियाको पश्चिमी प्रान्त नाटुना रेजेन्सीमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 36 पुगेको छ। पहिरोमा परी मृत्यु हुनेको संख्या 36 पुगेको विपद न्यूनीकरण निकायका प्रवक्ताले जनाएका छन्। हराइरहेका 18 जनाको खोजी कार्य जारी रहेको जनाइएको छ। लगातारको भारी वर्षाका कारण पहिरो गएपछि 3वटा गाउँ पुरिएको समाचारमा जनाइएको छ। अब आर्थिक समाचार।
नेपालले सन् 2026 सम्ममा अतिकम विकसित मुलुक एलडीसीबाट स्तरोन्नति भइसक्ने लक्ष्य राखे पनि विश्व व्यापार संगठन डब्ल्यूटीओ मार्फत पाइरहेका सुविधाको निरन्तरताका लागि पहल गर्ने भएको छ। अतिकम विकसित मुलुकका रूपमा हाल पाइरहेका सुविधा स्तरोन्नतिपछि हट्ने भए पनि ती सुविधाको निरन्तरताका लागि नेपालले पहल गर्ने भएको हो। स्तरोन्नतिपछि गुमाउने व्यापार लगायत क्षेत्रका सुविधाको निरन्तरताका लागि पहल गरिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले जानकारी दिनुभयो। कतारको दोहामा यही मार्च 4 देखि 9 गतेसम्म चलेको अतिकम विकसित राष्ट्रहरूको पाँचौं शिखर सम्मेलनमा नेपालले उक्त विषय उठाएको उहाँले उल्लेख गर्नुभयो। विश्व व्यापार संगठनले प्रदान गरेका अन्तर्राष्ट्रिय व्यापार, बौद्धिक सम्पत्ति लगायतका क्षेत्रमा दिँदै आएको सहुलियत स्तरोन्नतिको संक्रमणकालीन अवधिपछि बन्द हुनेछन्, जसका कारण नेपालको निर्यात घट्ने अनुमान गरिएको छ। अहिले पाइरहेका सुविधाको निरन्तरतासँगै आफ्नो व्यापार नीति पनि परिवर्तन गर्दै लैजानु पर्ने अवस्था रहेको सचिव मरासिनीले बताउनुभयो। डब्ल्यूटीओ अन्तर्गत अन्तर्राष्ट्रिय व्यापार केन्द्र आईटीसीले गरेको प्रक्षेपण अनुसार अति कम विकसित मुलुकबाट स्तरोन्नतिपछि नेपालको हालको निर्यात 4.5% सम्म घट्न सक्ने देखिएको छ। स्तरोन्नतिपछि नेपालको औषधि क्षेत्र बढी प्रभावित हुने देखिएको छ। काठमाडौँमा जारी दोस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन आयात प्रतिस्थापन गर्न सक्ने उत्पादनशील उद्योग र कृषि उद्योगहरूमा लगानी बढाउनु पर्ने लगायतका निष्कर्ष निकाल्दै सम्पन्न भएको छ। शुक्रबारदेखि काठमाडौँमा जारी सम्मेलनको क्रममा अर्थशास्त्रीहरूले नेपालको औद्योगिक अवस्थामा सुधारका लागि स्वदेशी कच्चा पदार्थमा आधारित स्वदेशी उद्योगको प्रवर्धनमा जोड़ दिनुपर्ने, बैंकको कर्जा उत्पादनशील क्षेत्रमा बढाउनु पर्ने, कृषि क्षेत्रको सुधारका लागि कृषि उत्पादनहरूको वितरण तथा बजारीकरण प्रणालीमा सुधार गर्नुपर्ने लगायतका सुझावहरू छलफलको क्रममा आएको आयोजक आर्थिक सरोकार समाजका उपाध्यक्ष डाक्टर जीवन अमगाईले बताउनुभयो। सम्मेलनका क्रममा अर्थशास्त्री तथा विभिन्न विषयका 16 जना विज्ञहरूले विषयगत कार्यपत्रहरू प्रस्तुत गरी छलफल भएको थियो। चालु आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक समीक्षा अवधिमा नेपालको सार्वजनिक ऋण 20 खर्ब 70 अर्ब 53 करोड़ 63 लाख पुगेको छ। गत पुस मसान्तसम्म नेपालले 11 खर्ब 2 अर्ब 51 करोड़ बाह्य ऋण र 9 खर्ब 68 अर्ब 1 करोड़ आन्तरिक ऋण तिर्न बाँकी रहेको देखिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको त्रैमासिक अवधिको सार्वजनिक ऋण प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 57 अर्ब 24 करोड़ ऋण थपिएको छ। गत असार मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण 20 खर्ब 13 अर्ब रहेको थियो। वर्तमान आर्थिक अवस्थामा देशलाई माथि उठाउन कृषि र किसानहरूको अवस्थामा सुधार गर्नुपर्ने आवश्यकता रहेको काठमाडौँमा आयोजित एक कार्यक्रमका वक्ताहरूले बताउनु भएको छ। साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको 22औं स्थापना दिवसका अवसरमा वक्ताहरूले कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउँदै कृषिजन्य वस्तुहरूको भण्डारण, प्रशोधन र बजारीकरणमा ध्यान दिन सके अर्थतन्त्र सुधारको बाटो खुल्ने बताउनु भएको हो।
आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार।
आईसीसी विश्वकप लीग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा आइतबार टीयू मैदानमा नेपाल तथा युएई बीच खेल हुँदैछ। टीयू मैदानमा युएई विरूद्ध नेपालको विगत बलियो रहेको छ। टीयूमा भएको 3 खेलमा नेपालले 2 खेलमा जित हात पार्दा एक खेलमा भने युएई विजयी भएको छ। दुई देशीय सिरिजका क्रममा नेपाल र युएई बीच 3 खेल भएको थियो। 3 खेलको सिरिज नेपालले 2-1 ले जितेको थियो। नेपाल र युएई बीच टीयू मैदानमा पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय 2022मा भएको थियो। संकटा क्लबले शहीद स्मारक ए डिभिजन लीग फुटबलमा पहिलो जित निकालेको छ। च्यासल मैदानमा शनिबार नेपाल पुलिस क्लबलाई 3-0 गोल अन्तरले हराउँदै संकटाले पहिलो जित निकालेको हो। संकटाको जितमा गणेश हमाल, रोशन पहरी र सुरजु ठकुरीले एक एक गोल गरे। जितसँगै संकटाले 3 खेलमा 4 अंक जोडेको छ। पुलिसको यो लगातार तेस्रो हार हो। पुलिसले 3 खेलमा अंक जोड्न सकेको छैन। नेपाली सेनाद्वारा कञ्चनपुरको महेन्द्रनगरमा शनिबार आयोजित दोस्रो शुक्ला दोधारा चाँदनी साइकल यात्राको उपाधि भीमदत्त नगरपालिका 3 का भुवन विष्टले जित्नु भएको छ। नेपाली सेनाको श्री नम्बर 25 बाहिनी अड्डा भगतपुर ब्यारेकको आयोजना र त्यहाँ स्थित श्रीदल गुल्मको संयोजनमा भएको उक्त खुल्ला साइकल प्रतियोगितामा निर्धारित 40 किलोमिटर दूरी 1 घण्टा 35 मिनट 34 सेकेण्डमा पूरा गर्दै विष्टले उपाधि जित्नु भएको हो। उहाँ गत वर्ष आयोजित प्रतियोगिताको पहिलो संस्करणको समेत उपाधि विजेता हुनुहुन्छ। उपाधि विजेता विष्टलाई नेपाली सेनाको सुदूरपश्चिम पृतनाका पृतनापति उपरथी विजय थापाले साइकल ट्रफी र प्रमाणपत्रबाट पुरस्कृत गर्नुभयो। भोजपुरको पर्यटन प्रवर्धनका लागि मुन्दुम मार्ग चिनाउने उद्देश्यका साथ 5औं मुन्दुम ट्रेल रेस प्रतियोगिता शुरू भएको छ। रिमाचुङ एजुकेशन स्पोर्ट्स एकाडेमीको आयोजनामा शनिबार भएको प्रतियोगितामा 190 जनाको सहभागिता रह्यो। टेम्के मैयू गाउँपालिकाको सहयोगमा आयोजित प्रतियोगिताले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा टेवा पुर्याउन समेत मद्दत गरेको आयोजक रिमाचुङ एजुकेशन स्पोर्ट्स एकाडेमीका अध्यक्ष पावी हाङ राईले बताउनुभयो। सिरियाको राष्ट्रिय फुटबल टीमका पूर्व कप्तान अहमद अल सालेहलाई आजीवन प्रतिबन्ध लागेको छ। सिरियन फुटबल संघले रेफ्रीमाथि आक्रमण गरेको आरोपमा पूर्व कप्तान अहमदलाई आजीवन प्रतिबन्ध लगाएको हो। 33 वर्षीय डिफेन्डरले सिरियन प्रो लीगमा रातो कार्ड पाएपछि रेफ्री विरूद्ध आक्रमण गरेका थिए। अल जैसका डिफेन्डरले अल बाथबाका खेलाड़ीलाई फाउल गरेपछि रातो कार्ड पाएका थिए। उनले ड्रेसिङ रूममा समेत रेफ्रीमाथि अपमान गरेको बताइएको छ।
खेल समाचारका साथमा रमेश टमटा। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिक बदली रही एक दुई स्थानमा मेघगर्जन सहित।
हल्का वर्षा हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 25.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस, वर्षा फाटफुट। अहिले बिहानको सापेक्षिक आर्द्रता 90%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 17 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 10 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। उपराष्ट्रपति पदका लागि चारजनाको उम्मेदवारी, आज उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने। केही दिनभित्रै समाजवादी मोर्चा बन्ने र त्यसको जगमा कम्युनिष्ट एकताको पहल गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रशासनिक क्षेत्रका विकृतिको अन्त्य गर्ने गरी संघीय निजामती सेवा विधेयक ल्याउने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको प्रतिबद्धता। त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनका लागि हिजो उम्मेदवारी दर्ता र चीनको नयाँ प्रधानमन्त्रीमा ली छ्याङ चयन। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।